टिकटकमा भाइरल भएको तीनधारे झरना, जुन झरना बाहुबलीको नामले पनि एकदमै अहिले प्रख्यात छ, हामीलाई पनि त्यो झरना हेर्न एकदमै मन लाग्यो र हाम्रो टोली पनि बिहानको 12 बजे यहाँबाट काभ्रेमा पर्ने तीनधारे झरना हेर्नको लागि निस्कियौँ। बाटो एकदमै अप्ठ्यारो रहेछ, साँच्चीकै 70% त अफरोड नै रहेछ, तर पनि खुसी भने छुट्टै थियो हामी सबैको।
छेक्यो छेक्यो देउराली डाँडा कुसुरा कुहिरो तिनधारे जाँदा पाएको दुःख बिर्सिन्न मैले।
जान्छ जस्तो लागेन मलाई। साथी हो, कोही स्कुटी लिएर नआओ। जीवनमा अनुभव गर्न पाइन्छ यो झरना हेर्न आएपछि जे होस् गाइज। त्यही भएर यदि तपाईँसँग स्कुटी छ भने तपाईँ नआउनु होला।
नयाँ छ भने लिएर आउँदा हुन्छ।
नयाँ छ भने मात्र हिजो किनेर आज चलाएको भए चाहिँ ठिक छ, नत्र चाहिँ धेरैचोटि अनुरोध गरिसकेँ, म फेरि पनि अनुरोध गर्छु नलिएर आउनु होला।
हामी तीनधारे झरना जाँदा जाँदै हामीले अर्को एउटा झरना पनि देख्यौँ। हामीलाई लाग्यो अब त झरना नजिक छ, तर हामी भ्रममा रहेछौँ। त्यहाँबाट पनि हामीले धेरै दुःख गर्नु पर्यो।
डेन्जरस झरना। कस्तो लाग्यो यात्रा?
एकदम बबाल, यहाँभन्दा राम्रो त के होला र भन्ने ठाउँै छैन।
कोही नआउनु स्कुटी छ भने चाहिँ। लक्ष्मण दाई, तपाईँलाई कस्तो लाग्यो यात्रा?
हजुर, ससुराली नजिक बनाउनु होला।
अलमोस्ट झरनामा पुग्न आँट्यौँ। अहिले चाहिँ हामी हिँड्दैछौँ, आधी घन्टा जतिको बाटो छ अरे हिँड्नुपर्ने।
ल बाइकलाई बाटो छोडिदिनु।
बाइक पनि जाँदो रहेछ यहाँभन्दा माथि। कसरी बाइक गयो भने चाहिँ
म खाँदिनँ नि, अहिले अप्पहरूले खाला कि हिँड्न गाह्रो हुन्छ एकदमै।
कस्तो हुन्छ त हजुरको व्यापार चाहिँ? कति भयो तपाईँले त्यो साथमा चाहिँ? 2 हप्ता भयो। यहाँ चाहिँ भिड लाग्न थाल्नु भएको छ मान्छेहरू वैशाखदेखि। के भएर यो ठाउँ चर्चित भयो होला जस्तो लाग्छ? सबैले मन पराए होइन, जाउँ जाउँ लाग्यो। गाह्रो छ है आउन चाहिँ, तर ए भनेपछि व्यापार राम्रो।
तिनधारे झर्ना जाने जन्ती हो गाइस, हामी पनि जाँदैछौँ। सो भ्लग खिच्ने भनेको बिचको बाटोमा त एकदमै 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 इम्पोसिबल रहेछ है यहाँ। It's very dangerous है। कता हो? तलको बाटो चाहिँ नराम्रो छ है। माथि उम्लिने दारा र गाइस यही हो, हामी अझ पुगेको छैन, अझ यो डाँडोबाट पनि पछाडिको डाँडो रे, पानी पुरै पर्न लागेको छ है गाइस। हेर्नुहोस् अब के गर्ने, कसरी जाने।
अझ कति बेर लाग्छ अङ्कल यहाँबाट? अब 10 मिनट हो। Thank you. र यहाँबाट त म नि एउटा मकै पोलेकै खाएर हिँड्छु, त्यतिकै त सक्दिनँ म भन्ने सोचिरहेको छु। र गाइज कस्तो लाग्यो तपाईँहरूलाई मेरो यो ब्लग हेर्नुहोला। हामी यहाँसम्म आइपुग्यौँ, एकदमै गाह्रो बाटो छ यो चाहिँ। झरनाकै नजिक चाहिँ फुटबल खेल्ने छ, हाम्रो दादा बोल्दै हुनुहुन्छ।
डाँडा छ यिनीको बाटो, एकजना भन्दा दुईजना हिँड्न नमिल्ने बाटो। ल हाम्रो श्रद्धा बहिनीहरू, श्रद्धा दाई भन्नु पर्ने अरे।
यो
के भन्दै त?
एकदमै गाह्रो छ। यदि स्कुटीमा सोच्नु भएको छ भने चाहिँ नआउनुहोस्। हामी आज फर्किने निदो छैन। हामी बिहान कति बजी हिँडेको दादा?
हामी 12 बजेको
12 बजी हिँडेको। सो अलमोस्ट हामी 4 बजी आइपुग्यौँ।
टाइममा नै हिँड्नुपर्ने रहेछ, यति टाइममै फर्किनु
यस, यो पाइप राख्ने बाटोमा हामी हिँडे जस्तो देखिएको छ है। र आउने बेला सबैले एकजोड ड्रेस चाहिँ लिएर आउनु होला, यहाँ जति बेला पनि पानी पर्न सक्छ होइन दादा? फेरि ढाडिएर यो हो। ओ my God,
नगर नगर एकछिन आफै थकाला मलाई।
त्यो तल चाहिँ नजाउँ है, अब हामी यहाँबाट
कहाँ जानु, म त सक्दिनँ।
यही हो तिनधारे झर्ना। ओहो, त्यो बिच बिचमा मान्छे हो।
अँ
आमा ल माने मैले।
कहाँबाट जानु त्यहाँ?
ऊ त्यो त झर्नामा हेर्नु न मान्छे।
त्यहाँ नुहाउन जाँदो रहेछ क्या त्यहाँ।
कहाँबाट जानु त त्यहाँ?
यहाँ
अब कति लामो छ नि थाहा छैन। फाइनल आइपुगेको छौँ झर्नामा। हजुर पानी परिरहेको छ एकदमै। अनि त्यही हो रे बाहुबली झर्ना चाहिँ। सो अलमोस्ट हामी चाहिँ कति टाढाको बाटो आयौँ। सो
तिनधारे झरना हेरेर फर्किसकेपछि पनि हामी ओर आउँदै निहाल्दै थियौँ, हामी कति धेरै पर पुगेछौँ। हामी साथीबीच कुरा पनि गर्दै थियौँ, धेरै टाढा रहेछ भन्नमा मात्र काभ्रे, तर यस्तो लाग्यो कि हामी पृथ्वीबाट नै अर्को कुनै ग्रहमा गयौँ। सायद झमझम परेको पानीमा रुच्दै गएको भएर पनि होला हामीलाई एकदमै कठिन लाग्यो। ठुला ठुला डाँडा अनि डाँडाको तल तल गाई गोरु चरेको देख्दा चाहिँ एकदमै रमाइलो लाग्दो रहेछ। अझै बाँकी छ, हेर्दै गर्नुहोला।
तिनधारे झर्ना आउनु छ भने चाहिँ रिक्वेस्ट गर्छु, स्कुटी लिएर चाहिँ नआउनु होला। सो कस्तो लाग्यो मेरो भ्लग त्यो पनि भनिदिनु होला, कमेन्ट गर्नु होला होइन। सो हामीले चाहिँ बाटोमा खिच्न सक्ने अवस्था नै थिएन, एकदमै एकदमै हिलै हिलो थियो, लड्दै पड्दै आएको हो हामी चाहिँ होइन। सो देखिहाल्नुभयो कस्तो छ बाटो भनेर। It's very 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 dangerous. So आउने बेलामा चाहिँ अलमोस्ट सबै कुराहरू मजाले सोचेर बुझेर मात्र। टिकटक बनाउनेहरू यिनीहरू चाहिँ कति बनाएको टिकटक, कति बनाएको टिकटक। चिया खान हिँडेको नि यो लेकमा यिनीलाई चाहिँ जुगाले टोक्यो, यो पछाडि बसेको बुहारीलाई चाहिँ है। अनि
हामी आमा झरेर टोक्यो नि, तर मलाई केले चिमटिरहेको जस्तो फिल भइरहेको, टोक्यो अब किन?
त्यो चिमटे होइन, त्यो जुगाले टोकाउँछ पुरै यहाँ यहाँ गर्दो रहेछ। यहाँ आएर गइसकेपछि कोही पनि फर्किँदैन, यहाँ फेरि आउँदैनन् गाइज।
यहीँबाट हिँड्दा हिँड्दै लुगा पनि सुकिहाल्छ।
फर्किँदैछौँ हामी, भिजेको लुगा सबै सुकिसक्यो।
के यसो फेरि पानी ल्याएको थियो, अनि के फेर्ने त?
वान पिस लगाएर अनि खानेकुराहरूको ठाउँ छ है गाइज। सो हामीहरू चाहिँ तल त्यहाँ तल देख्नुभयो होला, हो त्यहाँनिर गएर चाहिँ अहिले हामी खानेकुराहरू खान्छौँ। So while talking about the trip, it was very painful है। So stay tuned. अनि
यात्रा जति नै कठिन भए पनि भनिन्छ नि, जब साथी साथमा हुन्छ तब संसारका हरेक अप्ठ्यारा कुराहरूलाई जित्न सकिन्छ। हामी पनि त्यस्तै थियौँ। हितैषी साथीहरूसँग गएका कारणले गर्दा होला जति नै कठिन भए पनि हामी आफ्नो रमाइलो गर्न चाहिँ छोडेनौँ। गीत गाउँदै, रमाइलो गर्दै, नाच्दै ती ठुला ठुला पहाड झर्दै थियौँ। तल गएर चिया खाने भन्ने खुसीले गर्दा पनि हामी अलि छिटो छिटो हिँडिरहेको थियौँ। रमाइलो थियो यात्रा, मग्न थियौँ हामी।
कमेन्ट पनि गर्न नभुल्नु होला।
श्रद्धाको मुख मात्रै हेरिरहनु भएको छ तपाईँहरूले है गाइस। हामी पनि पछाडि यत्रो मिहिनेत गरिरहेको छौँ, त्यो देखाउँदै देखाउँदिनँ, कहीँ नै बोक्दैछ है यसलाई त।
देखाउनु पर्यो। गाइज
रुमालैमा छ मन्द मन्द,
कपुर होइन मायाको सुगन्ध, बुटे रुमाल तिमीले दिएको बुटे
एउटा सिक्रेट कुरा भन्छु होइन, हामी काठमाडौँ नयाँ आएको थियौँ होइन, बिहान हिँड्दाखेरि 10 बजेको थियो होला होइन, हामी अहिले 5 बज्यो, त्यही पनि हाम्रो कपाल सुकाएन किन थाहा छैन।
कपिराइट नलागोस्। पानीले भिज्यो त कहिले पसिनाले भिज्यो गाइज होइन।
जिन्दगी यस्तै रहेछ कहिले।
यहाँ हामी तिनधारे झरना हेर्न आएको, भिजेको भिजै भइयो।
भिजेको भिजै भयो, त्यो त ठिकै छ होइन, काठमाडौँ कसरी पुग्ने भन्ने हामीलाई अहिलेसम्म थाहा छैन क्या।
अब 6 बज्न आँट्यो है।
एकदम एकदम टेन्सन।
सो हामी जाने सोचमा छौँ छन चाहिँ।
एउटा ठुलो ठोक्ला स्कुल
मेरो चाहिँ एकदमै टाउको दुखिरहेको छ, Vomiting coming.
बाटो अत्याचार गाह्रो छ। अर्को
सो यहाँ मकै खान आँटेको। सो यो दुईवटा मात्र बाँकी रहेछ है दिदी। यहाँ कतिको मान्छे आउँछन्, आइरह हुन्छन् होला है?
आइरहनुहुन्छ
हजुर,
पानी आइरहेको छ नि अघि, कसरी उ गर्नुभयो त?
छाता।
ए
अनि पानी यस्तै हो, डेली यस्तै हो, जहिले पनि परिरहने हो।
परिरहन्छ नि, एकचोटि त परिरहेको हुन्छ।
एकचोटि परिरहेको हुन्छ, मैले पनि भनेको थिएँ नि त, किनकि लेकै हो यो, लेकमा त पर्नु पऱ्यो भने। जुगा कतिको लाग्छ यता?
जुगा अलिअलि तिन पाके एउटा त।
भिडियो गरेर एउटा फोटो खिचौँ न यसो।
हुन्छ, त्यो भाँचिदिनु न, भाँचिदिनु मिल्छ दिदी?
जुका त मेरो ढाडमै भेट्यो।
हजुर, हामीलाई त लास्टै जाडो भएको छ।
झ्याप त हेर
Thank you, thank you. So हामी मकै खाँदैछौँ गाइज, कम अन। राति फर्किन नसकेपछि हामीले यहीं बास बस्ने निधो गऱ्यौँ र हाम्रो सुरुवात भयो यसरी।
लिनु जाँदैछु कि यसै बिहा कसो बिहा
कोही थकाइ मार्दै हुनुहुन्थ्यो त म आगोको अगाडि गएर तातो ताप्दै थिएँ अनि हाम्रो शिशिर दादा चाहिँ उहाँसँग झरनाको बारेमा कुराकानी गर्दै हुनुहुन्थ्यो, बुझ्दै हुनुहुन्थ्यो।
खुसी लाग्यो हाम्रो वीरबहादुर सर यो चाहिँ झरना जुन तिनधारे झरना छ त्यो प्रवर्धनको लागि चाहिँ खोलिएको समितिको अध्यक्षज्यू हुनुहुँदो रहेछ। उहाँले आज घरमा हामीलाई संरक्षण दिनुभएको छ। एकदमै गाह्रो, अब यो यति बेला गइयो भने झन्डै झन्डै यो कति बज्यो अहिले भनेदेखि 7 बज्यो।
7:30।
7 बजे यो बाटो यो झन्डै झन्डै 500 मिटर हिँड्न पनि गाह्रो छ, हिलै हिलो छ, एकदमै गाह्रो छ।
हिलो हिलो छ सर, हो
अब तल सम्झिने हो भने यो बाटो सम्झिन पनि म सक्दिनँ कति छ भनेर। त्यसकारण पनि चाहिँ हामी काठमाडौँ नजाने निर्णय गऱ्यौँ अनि वीरबहादुर सरकै घरमा चाहिँ आश्रय लियौँ।
हो सर, हो।
उता चाहिँ सरसँगै चाहिँ उता आमा हुनुहुन्छ, नमस्कार छ। अनि अब यता वीरबहादुर सर चिया बनाइरहनु भएको छ, पाहुनालाई चिया खुवाउनलाई चाहिँ।
हामीलाई
यस के हजुर के भैँसी छ कि के छ?
होइन सर, तल भाइका गाई दुना छ, त्यही भएर भैँसी दुना थियो सर, मैले अस्ति बेचिदिएँ।
ए हजुर हजुर, बेचिदिनु भयो।
बेचिदिएँ के भन्दा बर्खा खानु पऱ्यो हेर्नु, अब
भैँसी के हो त, दुना दिन छोड्यो कि त्यही भएर कि?
दुना दुध दिने थियो सर, अनि बेचिदिएँ। अब पाल्नु पनि गाह्रो भयो।
हजुर हजुर।
यो बुढीलाई म झाडा पखाला लाएर अस्ति उहाँ हस्पिटल लानु पऱ्यो। अब म एक्लै घरमा हेर्नु घर सर आफै आफै झाडा लानु
ए ए ए ए हस्पिटलतिर भने नि हजुर यता कता जानुहुन्छ?
बनेपा धुलीखेल गयो भने बनेपा त्यसरी मेमोरी हस्पिटल गएर 3 दिन त्यहाँ भर्ना गरेर अनि उपचार भएर आएको छ।
ए धुलीखेलै जानुहुन्छ है। ए ल ठिक छ, ल ठिक छ।
र सबैजना यो झरना चाहिँ हेर्न आइदिनु होला,
यो झर्ना
कुन चाहिँ झरना खै?
तिनधारे झरना हेर्न आउनु होला। सो यहाँ एकदमै राम्रो वातावरण छ, रमाइलो पनि छ, अनि स्वर्ग गएकै फिल हुन्छ होइन।
होइन, यो मान्छेको कुरा नपत्याउनु होला, यो मान्छेको कुरा नपत्याउनु।
तर म चाहिँ गइनँ भन्नु न।
यो मान्छे झन्डै झन्डै 1 किलोमिटर यतैबाट झरना हेरेर आएको।
तर म चाहिँ गइनँ।
दर्शन गरेर आएको मैले चाहिँ नसकेर।
तर म चाहिँ गइनँ, झर्ना पुगिनँ।
यिनलाई नै हो उसले खाएको हो, केले जुगाले खाएको।
जुकाले यत्रो जुकाले यत्रो यत्रो।
यो मान्छे आफै जुगा चतुर छ।
र हामी चाहिँ आज राति रमाइलो गरेर भात खाँदैछौँ।
अनि उहाँलाई सुन्नु न, उहाँलाई चाहिँ जुगाले खाएपछि जुगा एकछिन कन्फ्युज भयो अरे, माछालाई के रहेछ यो रुखको काठको ठोकेको हो क्या, रगतै छैन भने अरे क्या।
Stay tuned guys.
त्यस्तो होइन लक्ष्मण दाइ, यत्रो भएको थियो फुलेर रगतले।
साला साली।
के गर्ने, नबस्न पाइन्छ नबस्न पाइन्न,
हामीले के गर्न सक्छौँ सर? हाम्रो गाउँले पारा हो हेर्नु, अब यहाँ त्यस्तो होमस्टे पनि छैन, त्यस्तो दर्शक भिआइपीहरू पनि छैन।
छैन छैन।
हामीले अब तपाईँहरूलाई एक बुझ्ने भए पनि सेवा गर्न पाउँदा म अत्यन्त खुसी छु।
एकदम धेरै धेरै धन्यवाद। धेरै यो कुरालाई चाहिँ हामीले मिस गरिरहेको थियौँ। यो कुरा जुन गाउँको एउटा होइन बसाइ, होइन गाउँको खाना, आगोमा पाकेको खाना, दाउरा होइन दाउरामा पाकेको खाना, त्यो कुरा मिस गरिरहँदाखेरि यो त धेरै पछि अनुभव पनि गर्दैछौँ।
हजुर हजुर सर, हजुर दाउराले पकाएको। हजुर
धेरै खुसी लागेको छ।
हजुर हजुर हजुर
अब चिया खाइन्छ एकछिनमा र चाहिँ आमा कता जानुभयो? बाहिर।
खाना
अनि यो अहिले धेरै चाप छ है यो झरनामा आउनको लागि, विशेष त युवाहरू धेरै।
अति चाप छ सर, अति चाप छ। यो युवा युवती बुढा बुढी बुढी आमाहरू पनि अस्ति लसी टेकेर आउनु भएको थियो, तर बाटोकोले गर्दाखेरि सबै आउने आगमको पाहुनाहरूलाई बडो कष्ट छ सर।
ए अब जस्तै हामी फर्केर गयौँ भने बाटोको त कुरा गर्छौँ नि, कस्तो छ त्यहाँ जाँदा भन्दा ठाउँ त स्वर्ग हो, तर जानलाई चाहिँ गाह्रो छ भन्नु नपर्ने अवस्था कहिले आउला त?
गाह्रो छ। मैले यति नै निकायलाई अनुरोध गरेको छु सर, सङ्घलाई पनि, प्रदेशलाई पनि र स्थानीय निकायलाई पनि।
हजुर।
उहाँहरूले राम्रोसँग सुनिदिनु पर्यो, राम्रोसँग नजरले हेरिदिनु पर्यो र यसलाई मुख्य कुरो पहिला भने यो बाटोलाई प्राथमिकता दिनु पर्यो। त्यसपछि सबै आउने हाम्रो पर्यटकहरूलाई अलिक सहज ढङ्गले आउनु सक्ने बाटो बनाइदिनु पर्यो भन्ने मेरो यो अनुरोध छ।
यो कहिलेदेखि अलिक चर्चामा आयो झरना?
यो झरना त यो त पृथ्वीको जन्म भएदेखि नि झरना त थियो सर, तर यो अस्ति यही गएको माघको 21 गते एबिसी न्युजको हो कि कुन बिबिसी कुनको भन्थ्यो मैले बिर्सेँ सर।
हो नि।
त्यो भाइहरूले फेरि पनि यही न्युज मार्फत देखेर पनि मलाई एकचोटि सम्पर्क गरिदिनु होला। उहाँहरू दुईजना भाइहरू आउनु भएको थियो।
ए
उहाँ भाइहरूले अनि ड्रोन ल्याएर यहाँ उडाएपछि ड्रोनबाट हालेपछि अनि परिचर्चामा आएको छ।
ए है, एउटा
हो, तर त्यो भाइहरूलाई म फेरि पनि आग्रह गर्छु, उहाँहरूको नम्बर पनि छैन है, फेरि उहाँहरूले मेरो नम्बरमा भने उहाँहरूले कन्ट्याक्ट गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु उहाँहरूलाई।
आज हामीलाई के खुवाउनुहुन्छ?
अब यहाँ मेरो जे छ सर, अब धान चामल खुवाउनु त मेरो खेत छैन, अब बारीमा मकै फल्ने हो सर, त्यो मकै सबै खुवाउँछु, रोटी सोटी खुवाउँछु। अब कति कति किनेर ल्याएको छ त्यही चामल पनि खुवाएर म हजुरलाई स्वागत गर्न तयार छु।
होइन, मलाई चाहिँ उत्सुकता एउटा हामी के खान पाइन्छ आज गाउँमा आएर भनेर चाहिँ,
गाउँमा आएर त्यही हो सर। अब यहाँ अब प्रायः जस्तो हाम्रो गाउँमा त त्यो अब त्यो प्राङ्गारिक साङ्गारिक त हो यहाँ प्रायः जस्तो हुँदैन थियो।
जस्तो यो खाउनु होला यो नखाउनु होला भन्ने होइन कि के खान पाइन्छ।
अब चाहिँ यो मार्केटले गर्दाखेरि त हुन पनि सक्ला, तर यहाँ त अर्ग्यानिक खोज्छु म सकेसम्म हजुरलाई।
परिवारमा को को हुनुहुन्छ हजुर?
हामी परिवारमा अहिले 3जना छौँ, हामी बुढाबुढी, एउटा छोरो छ, छोरी चारवटा थियो, छोरो एउटा, चारवटा छोरीहरूको बिहे भइसक्यो। उहाँहरू आफ्नो आफ्नो घरमा बसेका छन्। घरमा पनि छोरी यहाँ चारवटा छोरी एउटा छोरा छ।
चारवटा छोरी एउटा छोरा। फोन आयो हजुरको, उठाउनुहोस्।
फोन आयो भने चाहिँ म्यासेज हाल्नु
ए म्यासेज आएको। यो झरनाले गर्दा त्यो ठाउँ पनि चिनियो नि है।
चिन्ने सर, संसारले चिन्ने, हामीले पनि संसार तपाईँ जस्तो मान्छे हामीले भेट्न त कहाँ कुनै पनि हाल्न सकिन्थेन। त्यसले गर्दाखेरि हामीले भेट्न पाए बडो खुसी लागेको छ मलाई।
हजुर, धेरै धेरै धन्यवाद। त्यो त सेम कुरा हामीले पनि तपाईँहरूलाई भेट्न पायौँ। नयाँ मान्छे, नयाँ ठाउँ, नयाँ वस्तु, नयाँ स्थिति, नयाँ रीति संस्कृति होइन र, त्यो जान्ने मौका पाउनु भनेको त सौभाग्य हो नि हाम्रो लागि, सम्पूर्ण मानव जातिको लागि।
हो सर, सौभाग्य सर, सौभाग्य सर,
किनभने एउटै कुनामा जति नै त्यो एउटा चाहिँ के भन्छ त्यो शौखिन भएर चाहिँ आफ्नो चाहिँ होटेल 3 स्टार होटेल जस्तो घरमा बसे पनि बाहिर ननिस्किएको मान्छे त त्यो कसरी ज्ञान प्राप्त होला, त्यो कसरी चाहिँ त्यसले बुझ्ला संसार, होइन र?
हजुर हो सर, हो हो हो
व्यक्ति होइन, जस्तो दुखी व्यक्तिहरू दुःखको के छ उहाँहरूको, त्यो नबुझेको मान्छेले त कसरी आफ्नो जिन्दगी चाहिँ सार्थक बनाउला भन्ने लाग्छ,
हजुर हो सर। पहिला लौ त भने यो ठाउँ त हेर्नुहोस्, अब पहिला स्यालले पनि नहुने ठाउँ भन्दा नि हुन्छ। यहाँको अब जग्गा जमिन बिक्ने होइन, यहाँको जग्गा जमिन अब जग्गा नहुनेले किन्यो भने थोत्रा भैँसी थोत्रा बाख्रा साट्ने थियो नखरमा किन्न सक्दैन थियो है।
हो।
अब अहिले यो यस्तो भएपछि अब जग्गा अहिले बेच्ने भन्दा नबेच्ने अरे, अब भन्ने ठाउँ ठाउँ पुग्यो भन्ने भएपछि त यो ठाउँलाई कुन चाहिँ भगवान्ले अब थुकिदिनु भयो भनेर चाहिँ म यसरी प्रार्थना गर्छु कि हजुर। अब हेरिदिनु भयो भने त सिद्धिन्थ्यो होला, थुकिदिनु भएको छ, अहिले उठेर आएको छ, अब सबैको सबैको जय भएको छ, जय होस् भन्ने मेरो एक कल्याण छ।
आज मैले गएँ, त्यसपछि आज मैले केही कुराहरू समेटेँ मेरो हिसाबले।
हजुर।
हजुर भोलि स्थानीय होइन बसौँ न। ल अब चिया चाहिँ भइरह।
भगार भर यो उहिले यो महाभारत जङ्गल रहेछ, उहिले यो भीमसेन र दुर्योधन लडाइँ गर्दाखेरि यहाँ गरे अरे।
आहा, ए ए
अनि त्यहाँबाट यहाँ कति ठाउँमा त्यो घोडा टेका ठाउँमा घोडे भगार भन्छ, अनि त्यो पैतालो टेका ठाउँलाई पैताले भगार भन्छ है।
ए
अनि यो कुम्मले टेकाएको ठाउँलाई कुम्मे भगार पनि भन्छ।
हो।
त्यो उहाँहरूले त्यो टेक्दाखेरि धस्सेर सम्म भएको कि हजुर, त्यो पनि छ, त्यो त्यस्तो छ।
ए
त्यो बल खेल्ने ठाउँ चाहिँ के भएर बल?
अनि त्यहाँ फुटबल ग्राउन्ड पनि रहेछ एउटा, त्यो
फुटबल ग्राउन्ड छ सर, त्यो चाहिँ दुर्योधनलाई थाप्ला हान्दाखेरि भाँसेको थियो नि भीमसेनले, हो त्यसरी त्यो भाँसिएको अरे कि।
ए
अनि त्यो भीमसेन जुरु बना होइन सर, कसले बनाउन सक्थ्यो?
त्यो बनाएको होइन है त्यो
त्यो त नेचुरली देखेको छ।
नेचुरल, त्यो प्राकृतिक स्वरूप हो।
नेचुरल। नेचुरली हो।
अब भनाइ चाहिँ यहाँ भन्छन्, अब बाजे बराजु मरिगयो, अहिले अझ राम्रोसँग सोध्नु पाए पढ्या भए त अलिक सोध्नु हुन्थ्यो होला। त्यो भीमसेनलाई हानेको थियो नि सर, त्यो भीमसेनले दुर्योधनलाई थाप्ला हानेको थियो नि, भीमसेन जुन त्यो फलामको बनाएको थियो नि त आमाको शक्तिले, ऊ त्यसरी हान्दा त्यो भाँसेको त्यो रहेछ।
हजुर
त्यो त अझै गहिरो थियो होला कि, अहिले त पुरिँदै पुरिँदै आएर त्यति भएको।
है।
हजुर
तपाईँहरू कहिलेसम्म हिँड्नुभयो यो बाटो हिँडेरै काठमाडौँ जानुपर्ने अवस्था कहिलेसम्म थियो?
यो थियो सर, यो
तपाईँ थाहा छ तपाईँलाई त्यो?
तपाईँले थाहा पाउन्जेल थियो कि थिएन?
सर त्यो त थियो थियो थियो। हामीले यहाँबाट भारी बोकेर भक्तपुरसम्म गयौँ। यहाँबाट भारी बोकेर
कति टाइम लाग्थ्यो?
लाग्थ्यो, एक दिनभर नै लाग्थ्यो। बिहान 6 बजीतिर बोक्थ्यौँ, त्यो 50 किलो 45 किलो हुन्थ्यो होला।
कति किलोको भारी? के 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 अरे?
हामीले खर्पनको पनि भारी बोक्थ्यौँ, थुन्चोको भारी पनि बोक्थ्यौँ, भटारको भारी पनि बोक्थ्यौँ।
तपाईँ युवा अवस्थामा हुँदै होइन त?
युवा अवस्था हुँदा अनि बनेपादेखि 50 किलो मल भारी बोकेर आउँथ्यौँ हामी यहाँसम्म पनि बोक्थ्यौँ।
अनि बाटो बनाएको थिएन यहाँसम्म?
गाडी थिएन,
कति समय लाग्थ्यो तपाईँहरूलाई?
लाग्थ्यो एक दिन। बिहान बने बेलुका बास भयो नि, बिहान मलको भारी बोक्यो, आयो बेलुका घरमा बास आइपुग्ने।
ए, धेरै दुःख कटाइयो।
धेरै दुःख कटायो।
अहिले चाहिँ गाडी कहाँसम्म आउँछ?
गाडी त अहिले यहीँसम्म आउँछ, यहीँसम्म।
यहीँसम्म, तपाईँको घरसम्म आइपुग्छ।
यो बाटो पनि म आफैले गरेको छ।
ए
यो गाविसमा अब यहाँ भनौँ भने अब के भन्नु, तामाङको बाहुल्य छ। अनि बजेट कहिले नदिने कहिले नदिने। अनि त्यतिखेर यो जुन माओवादीको 10 वर्ष जनयुद्ध भयो, त्यसपछि शान्ति वार्ता आयो। अनि हाम्रै चाहिँ नि प्रचण्ड बा प्रधानमन्त्री भयो, अनि हाम्रै माओवादीकै अगलबा थिए सभासद भयो। त्यतिखेर सिखराको तामाङहरूलाई यो लक्ष्मीनारायण माविको स्कुलभित्र ल्याएर थुनेर 9 लाख रुपियाँ बजेट हालेर अनि यो बाटो म आफैले खनेको छु।
ए,
त्यसरी बाटो ल्याइएको छ। बाटो खन्दाखेरि मलाई बाटो तरबार पनि झिकेँ, भात घाँस ठाउँमा कुट्नु पनि आयो।
राम्रो काम गर्ने मान्छेलाई है।
मलाई त्यो कुट्नु जुट्नु थिएन, मेरो लक्ष्य भने बाटो खन्नु थियो। चुप लाएर पनि बाटो खन्दै खन्दै आएँ। पछि पैसा सिक्दै गयो, अनि उनीहरू चुप लाग्यो। अहिले भएको यस्तो छ कथा व्यथा मेरो
ए, हुन्छ। आफूलाई एउटा चाहिँ गाउँ विकास गर्ने एउटा जोस होइन, त्यसको लागि तपाईँले गर्नुभएको छ।
गाउँ विकास लागि हो सर।
त्यसै गरी अब तपाईँहरूलाई यो डिस्टर्ब गरिरहने झरनालाई चाहिँ तपाईँहरूले सम्वर्धन गरेर प्रवर्धन गरेर विश्व स्तरमा पुर्याउनु पर्यो।
गर्ने सर, गर्ने हो।
यहाँ चाहिँ अहिलेसम्म विदेशी चाहिँ देख्नु भएको छैन होला।
अब यहाँ ऊ पनि आउनु विदेशी देखाएको छैन सर। अब यो लकडाउन पनि छ अनि कोरोनाको खतरा पनि छ, त्यसले गर्दा बन्द हो।
छ हो, हो नि
त्यसपछि त उहाँहरू पक्कै आउनुहुन्छ। मलाई मनमा के लाग्छ भने विदेशीहरू पनि त्यो झरना कहिले पुग्ने होला जस्तै उहाँलाई मनमा कौतुक लागिरहेको होला भन्ने।
है, हो, छ छ
हजुर,
आमा भनेपछि उहाँसम्म घाँस दाउराको लागि पुग्ने झरनाले छोड्छ हो र?
पुग्ने एक घन्टा माथि जानु
झरना यहाँबाट 2 किलोमिटर होला है? छ
2 किलोमिटर अलिक छैन सर,
अच्छा,
1 किलोमिटर
हामी त माथि माथि डाँडा पुग्यौँ त्यो जङ्गल
त्यो घुम्दा
तलसम्मै पुग्दा 1700-1800 मिटर होला त्यो।
छ ल अब खानेकुराको जो गरौँ,
जो गरौँ। ल अहिले
आएको छैन भोलि। यो चाहिँ हाम्रो ल ल हेर्नुहोस् गाइस, यस्तो छ हौ हाम्रो आजको रात।
रात।
बत्ती बालौँ न एकचोटि, जनतालाई थाहा होस् शिशिर भण्डारी कसरी बस्दा छन् भनेर।
कुन पोजमा सुत्छ?
हामी चाहिँ आज कहाँ आएको रे शिशिर दाई?
हामी
हजुर।
झरना भई झर्दै आऊ मनको लहरमा भन्दै भन्दै आयो, त्यति रोमान्टिक नहुँदो रहेछ।
अनि आज हामी कसकोमा बस्दैछौँ?
आज हामी बस्दैछौँ हाम्रै वीरबहादुर सर। मेरो हजुरबाको नाम पनि वीरबहादुर हो नि।
ल हो र। र यो चाहिँ हाम्रो भात खाइसकेको अवस्था हो। योभन्दा अगाडि चाहिँ म पुरै सकि नै आँटिसकेको अवस्थामा थिएँ। अहिले अलि कम भएको भएर अनि फुटेज जान लाग्यो। लक्ष्मण दाई, आज तपाईँको के कुरा खसेको थियो स्कुटीमा?
उहाँको दिल।
होइन नि, लक्ष्मण दाईले नभन्नु भनेको थियो, बट मलाई भनिदिउँ भनिदिउँ लागिरहेको छ। के गरौँ लक्ष्मण दाई?
खस्यो होला कि
मिठो खानेकुरा खुवाउनु भयो, thank you aunty. धेरै मायाले खुवाउनु भएको थियो, त्यही भएर एकदमै मिठो भयो। अब हामी जाँदैछौँ।
मिठो त मिठो मानिदिनु पर्यो।
होइन, एकदमै मिठो थियो। अब हामी जाँदैछौँ, अब फेरि फेरि आइयो भने भेटौँला है आन्टी।
आउनुपर्छ नानी, आउनुपर्छ।
हस् त आन्टी, हस्। हामी जाँदैछौँ होइन?
हो, हामी जाँदैछौँ।
सो कस्तो लाग्यो तपाईँलाई हाम्रो यो यात्रा?
लाग्यो, अलिकति बाटो अप्ठ्यारो कारणले कष्टकर पनि छ।
यद्यपि चाहिँ यहाँ आइसकेपछि हिजोको नाइट यहाँ होमस्टे गरियो होइन, त्यो एउटा यादगार मोमेन्ट थियो कि हामीलाई चाहिँ वीरबहादुर सर यो झरना प्रवर्धन समितिका अध्यक्ष हुनुहुँदो रहेछ, उहाँले घरमा राख्नुभयो।
हजुर। हजुर,
अनि त्यसपछि आत्मीय चाहिँ एउटा आतिथ्य स्वागत गर्नुभयो र त्यो खुसी एकदमै छ। त्यो माया सँगालेर यहाँबाट हामी जाँदैछौँ र बाटो चिप्लो छ, गाह्रो अझै छ हामीलाई कि, तैपनि चाहिँ सबै अब यो डेमा भइसकेपछि त हामी पक्कै पनि सङ्घर्ष गर्दै जान सक्छौँ।
जसरी पनि जान्छ।
राति चाहिँ हिजो त्यो सम्भावना थिएन, त्यसकारण यतै बस्यौँ है बहिनी, गएको ल।
ओके दादा, thank you. के छ तपाईँको दसैँ?
हामी त डन्डी बिरा खेल्थ्यौँ, गुत्ता खेल्थ्यौँ भने।
त्यसलाई गाह्रो छ। बिचरा अप्रिलाले बिचरा। तिमी लड्न सक्छौ, म नि लड्न सक्छु। ओहो, मैले खिचिरहेको छु। चिप्लो बाटो भन्थ्यो यही रहेछ है दादा। अड्क्यो। ल आउनु भयो यहाँ खेल्नलाई। अब यसमा बिहिबार भन्ने म्युजिक राख्नुपर्छ सन्ध्यालाई।
चौरमा त्यो
भइगयो त।
त्यो यहीँ
चौरबाट नि तल गएर अनि त्यहाँबाट चाहिँ डबल रोड जान मिल्ने रहेछ र अनि कुरिरहेको छ अरे सबलाई।
के अरे अब
त भाइको लागि हो, हामी चाहिँ हिँडेर जानुपर्छ।
होइन डबल रोड
देसी रे, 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 फर्किने बेलामा देसी रे, कुकुरले नपाएको देसी रे, दुखाली पाउनु देसी रे।
अब 2 घन्टामा पुगिन्छ, हिँड्दै पुगिन्छ। आज त बाइक चढ्ने पनि गए, हिँडेरै जाने हो। ए तपाईँहरू पनि आउनुहुन्छ भने ए हिँडेरै आउनु, ए तिनधारे पुग्नु, ए झरनासँग रमाउनु, यो कुरा बिर्सिनु।
मान्छेको हालत कस्तो लाग्ने सोच्नु भएको छ कि छैन है? हामी यसरी हिँड्नु परेछ। जाडोले गर्दा कपडा पनि 5वटा लागिया छ, कुन माथि के कपडा लगाएको पनि थाहा छैन। पुरै अमेरिकातिरबाट आएका हुन्छ नि कुहिरिनेहरू, जे पनि लगाइदिने के लाउन पाए पुग्ने, त्यस्तो पो भएको छ हौ गाइज।
तर यहाँ हिलैसँग बस्छु भने म हेर्नु न, जता पनि हिँडिदिन्छु म, पाताङमा पुतलीमा पाइहाल्छ अनि।
सानो मान्छे भएपछि फाइदा हो नि।
हो नि, लड्न लड्ने
अहिले सन्ध्या लडिनु भने म पनि लड्छु नि थाहा छ भ्याङ्गै।
म लड्दिनँ नि, किनकि म चाहिँ
बिचरा सन्ध्याले नयाँ जुत्ता लाएर आएको,
फाट्यो मेरो जुत्ता।
मैले पुरानो लाएर आएको गाइज। म भनेको एकदम बुद्धिजीवी रहेछु भने थाहा भयो। हामीले आज मुख पनि नधोइकन चिया खाएर
तर थाहा छ सरस्वतीले भनेको कति कुरा काम लाग्यो नि त आज। मास्क होइन,
हो
ड्रेस।
कपडा होइन, हामीले कपडा पनि एक्स्ट्रा ल्याएको थियौँ, त्यसले गर्दा लाउनु पाएको छ, अहिले तातो भएको छ गाइज। स्ट्रगल चाहिँ एकदमै छ। र अहिले चाहिँ हामी खोलामा आइपुगेको छौँ। हाम्रो दादा जुत्ता नयाँ गर्दै हुनुहुन्छ। यहाँ सबैजना आफ्नो स्कुटी धुने तयारीमा। र यो चाहिँ स्कुटी, यो चाहिँ खोला, यो चाहिँ हाम्रो भाइ अविनाश। अविनाश भने मात्र हो, पानीले भिजाइदिएर सत्यानाश गर्यो पानी परे बेलामा। अनि ती पनि मेरो भाइ विश्वास, ए विवेक, विवेक। सो अब कस्तो लागिरहेछ तिमीलाई?
एकदम मजा आइरहेछ यार पानीको बिचमा।
पानी परे बेला पानीमा भिज्न पाइएछ।
मलाई पानी मन पर्छ थाहा छ, मलाई फेरि गर्मी बढी हुने भएर पानी बढी मनपर्छ।
ल thank you so much. मेरो च्यानललाई केही भन्न चाहन्छौ भने भनिदिइहाल, पछि मौका नमिल्न सक्छ।
र यस्तै यस्तै रमाइला रमाइला गतिविधि गर्दै हामीले ती कठिन यात्राहरूलाई पार गर्दै काठमाडौँ फर्कियौँ। बिहानको 9 बजे हिँडेको हामी रमाइलो गर्दै आयौँ र दिउँसोको 4:30 बजे काठमाडौँ आइसकेका थियौँ।
टिकटकलाई पनि धेरै धेरै धन्यवाद। आफ्नै देशमा रहेका यति राम्रा राम्रा ठाउँहरू हामी जान पाएका रहेनछौँ, हामीलाई थाहा रहेनछ। तपाईहरूलाई मेरो भ्लग कस्तो लाग्यो? आशा गर्नेछु सपोर्ट पाउनेछु। मेरो च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सिनुहोला। यस्तै राम्रा राम्रा भिडियोजहरू लिएर आउनेछु। नमस्ते।